काव्यघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। योजना अवधारणा पत्र स्वीकृत गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बसेको बैठकले मुख्यमन्त्री कार्यालयबाट प्रस्तावित उक्त प्रस्ताव स्वीकृत गरिएको आन्तरिक मामिला तथा कानुन मन्त्री एवं सरकारका प्रवक्ता शमशेर राईले जानकारी दिए। यसैगरी बैठकले इलाम, ताप्लेजुङ, सोलुखुम्बु, तेह्रथुम, खोटाङ र भोजपुर जिल्लामा भेटेनरी अस्पताल तथा पशु विज्ञ केन्द्रको सङ्गठन संरचना तथा दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। प्रहरी चौकी भवनहरूको मर्मत सम्भार गर्ने निर्णय समेत स्वीकृत गरिएको छ भने भौतिक पूर्वाधार विकास मन्त्रालयबाट फोहोर मैला रणनीति साझेदार कार्यविधि 2080 स्वीकृत गरिएको छ। उदयपुर जिल्लाको कटारी अस्पताललाई 50 शैय्याको प्रदेश स्तरीय अस्पतालमा स्तरोन्नति गर्ने प्रस्तावलाई समेत स्वीकृत गरिएको छ भने पर्यटन, वन तथा वातावरण मन्त्रालयबाट आर्थिक वर्ष 2079-80 मा भुक्तानी छुट भएका 3वटा योजनाको रकम भुक्तानी दिने निर्णय समेत गरिएको प्रवक्ता राईले काव्यघरलाई बताए। झापाको दमकमा पूर्व शिक्षकले आफ्नै विद्यार्थीमाथि गोली प्रहार गरी घाइते बनाएका छन्। शुक्रबार दिउँसो 1 बजेतिर सिराहा घर भएका 30 वर्षीय अमित कुमार यादवले एक छात्रामाथि गोली प्रहार गरेको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। शुक्रबार परीक्षा दिएर फर्किँदै गरेकी एनिकालाई मध्याह्न 12 बजे सिराहा घर भएका अमित कुमार यादवले गोली हानेका थिए। उदयपुर घर भएकी एनिका दमक स्थित हिमालय माध्यमिक विद्यालय कक्षा 12 मा मानविकी संकायमा अध्ययनरत छिन्। उनी 11मा भर्ना हुन अघिल्लो साल विद्यालय आएकी थिइन्। प्रधानाध्यापक द्रोणबहादुर श्रेष्ठले घटनामा संलग्न भनिएका यादव उदयपुरमा शिक्षकको रूपमा कार्यरत थिए। एनिकाले ती व्यक्तिले आफूलाई पढाएको बताएकी छन्। पूर्व शिक्षक यादवले एनिकालाई पढाएको र दमक आएपछि पनि एक दुई पटक भेट्न आएको पुष्टि भएको छ। प्रेम प्रस्ताव राखेपछि आफूले गलत नियतले नहेर्न भन्दै टाढिएपछि यो दुर्घटना भएको हुन गएको आशंका गरिएको छ। यादव कहाँ बस्दै आएका छन् भन्ने बारेमा खुल्न सकेको छैन। नाभि छेउमा गोली लागेकोमा निकालिएको अस्पताल स्रोतले जनाएको छ। दमकस्थित लाइफलाइन अस्पतालका चिकित्सकले अपरेसन गरी गोली निकालेका हुन्। गोली हान्नुको बाँकी कारण खुलिसकेको छैन। गोली हान्ने व्यक्तिको प्रहरीले खोजी गरिरहेको छ। भारतीय सीमानाकाहरूमा विशेष निगरानी बढाएको कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी चन्द्र कुवेश खापुङले काव्यघरलाई जानकारी दिए। सहकारी ठगी काण्ड, राजधानी दुरुपयोग सम्पत्ति शुद्धिकरण र नागरिकता लगायतका चारवटा विषयमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। सिन्धुलीका युवराज सफलले दर्ता गर्न लागेको रिट 14 गते सर्वोच्चका रजिस्ट्रार विमल पौडेलले दरपिट गरिदिएका थिए। त्यस विरुद्ध परेको अर्को निवेदनलाई इजलासमा राखेर न्यायाधीश टेक प्रसाद ढुङ्गानाले 18 गते कैफियत प्रतिवेदन झिकाउन आदेश दिएका हुन्। युवराजले गृहमन्त्री लामिछानेलाई पदमुक्त गरी सहकारी ठगीबारे छानबिन गर्न परमादेशको माग राखेर रिट दर्ता गराउन खोजेका थिए। तर सर्वोच्च प्रशासनले रिट दर्ता योग्य नरहेको जिकिरसहित खारेज गरिदिएपछि उनले त्यसविरुद्ध अर्को निवेदन दिएका हुन्। अनन्त सर्वोच्चले कैफियत प्रतिवेदन मागेसँगै सहकारी ठगीको मुद्दाको कानुनी बाटो अघि बढेको छ। यसअघि कीर्ति राजधानी र नागरिकता प्रकरणमा पनि लामिछाने विरुद्ध युवराजले पेश गरेका रिटमा सर्वोच्च अदालतले सुरुवातमा यस्तै रवैया देखाएको थियो। त्यति बेला नेपाली नागरिकता पुनः प्राप्ति गर्दा प्रक्रिया पूरा नगरेकाले लामिछाने सांसद रहन अयोग्य रहेको जिकिरसहितको रिट त्यस्तै प्रक्रियाबाट दर्ता भएको थियो। सोही रिटमाथि सुनवाई गर्दै सर्वोच्चले नागरिकता प्रकरणमा लामिछानेलाई दोषी ठहर्याएपछि गृहमन्त्री र सांसद पद गुमाउनु परेको थियो। राजधानी प्रयोगको मुद्दामा भने जेठ 29 गतेलाई पेशी। टी20 विश्वकप खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार साँझ होटल सोल्टीमा एक कार्यक्रमको आयोजना गरी टी20 विश्वकप खेल्न जाने टोलीको विदाई गरेको हो। विदाई कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। यस्तै सन्दीप लामिछाने पनि सहभागी रहेका थिए। बलात्कार मुद्दा खेपिरहेका लामिछाने टी20 विश्वकप खेल्ने नेपाली टोलीमा परेका छैनन्।
कार्यक्रमस्थलमा सन्दीपको उपस्थिति हुँदा धेरै खेलाडीहरू सरप्राइज बनेका थिए। सेतो टी-सर्ट र कालो चस्मा लगाएका सन्दीप पनि लामो समयपछि टिमसँग घुलमिल हुन पाउँदा प्रफुल्लित देखिएका थिए। नेपाली टोलीमा कप्तान रोहित पौडेल, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी र ललित राजवंशी रहेका छन्। त्यस्तै करण केसी, गुलसन झा, सोमपाल कामी, प्रत्युष जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरीले पनि टोलीमा स्थान पाउन सफल भएका छन्। टी20 विश्वकपको नवौं संस्करण आगामी जुन 1 तारिकदेखि अमेरिका र वेस्ट इन्डिजमा सुरु हुँदैछ। आगामी टी20 विश्वकपमा नेपाल समूह डीमा छ। उक्त समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड रहेका छन्। वेस्ट इन्डिज भने विश्वकपको समूह सीमा परेको छ। उक्त समूहमा न्युजिल्यान्ड, अफगानिस्तान, पपुवा न्युगिनी र युगान्डा रहेका छन्। औपचारिक भ्रमणमा क्रममा काठमाडौँ आइपुगेका छन्। पदमा रहँदै भारतका प्रधान न्यायाधीश नेपाल आएको यो पहिलो पटक भएको अधिकारीहरूले बताएका छन्। भारतको न्याय प्रणालीमा कतिपय साहसी खालका निर्णयहरू गरेका भनेर चिनिएका चन्द्रचूडको भारतमा आम निर्वाचन जारी रहँदा भएको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपालमा रहँदा उनले आफ्ना समकक्षीसँग द्विपक्षीय भेटवार्ता गर्ने तथा दुई देशका न्यायपालिकाबीच सहकार्यबारे चर्चा समेत गर्ने बताएका छन्। शुक्रबार काठमाडौँ ओर्लिएका प्रधान न्यायाधीश चन्द्रचूडलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश आनन्द मोहन भट्टराईले स्वागत गरेका थिए। चन्द्रचूडले शनिबार राजधानी काठमाडौँमा आयोजना हुने एक कार्यक्रमलाई सम्बोधन गर्ने नेपालको सर्वोच्च अदालतले जनाएको छ। भारतीय प्रधान न्यायाधीशको नेपाल भ्रमणबारे सर्वोच्च अदालतका प्रवक्ता वेद प्रसाद उप्रेतीले भने, सम्माननीय प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठज्यूको मैत्रीपूर्ण निमन्त्रणमा भारतको माननीय प्रधान न्यायाधीश डीवाई चन्द्रचूडज्यू सहितको भ्रमण दल नेपाल आइपुगेको हो। नेपालको सर्वोच्च अदालतको रेकर्ड अनुसार भारतका माननीय बहालवाला प्रधान न्यायाधीश चाहिँ नेपालको औपचारिक भ्रमणमा आउनुभएको यो चाहिँ पहिलो अवसर नै हो। शनिबार काठमाडौँमा केन्द्रीय बाल न्याय समितिले आयोजना गर्ने नेसनल सिम्पोजियम अन जुभेनाइल जस्टिसका मुख्य वक्ता रहेका छन्। उक्त कार्यक्रमलाई उनले सम्बोधन गर्ने कार्यक्रम छ। शनिबारै साँझ प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र उनीबीच मैत्रीपूर्ण भेटवार्ता हुने कार्यक्रम रहेको उप्रेतीले बताए। त्यसै दिन नेपालका प्रधान न्यायाधीशले भारतका प्रधान न्यायाधीशको सम्मानमा रात्रिभोज आयोजना गरेका छन्। चन्द्रचूडको भ्रमणको बेलामा नेपाल र भारतको न्यायिक क्षेत्रभित्र एउटा समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम छ। त्यस्तो समझदारी गर्नका लागि सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार तथा रजिस्ट्रारलाई स्वीकृति दिने निर्णय बिहिबारको मन्त्री परिषदको बैठकले निर्णय गरिसकेको छ। दुई देशका सर्वोच्च अदालतबीच हुने समझदारीले न्यायिक क्षेत्रमा पनि सहकार्यको ढोका खुल्ने नेपाली अधिकारीहरूको आकलन छ। उक्त भ्रमण दलमा भारतका चन्द्रचूडकी पत्नी कल्पना दास, भारतका सर्वोच्च अदालतका रजिस्ट्रार राकेश कुमार र कोर्ट मास्टर चेतन अरोरा पनि आएका छन्। चन्द्रचूडको नेतृत्वको भारतीय टोली आगामी आइतबार स्वदेश फर्कनेछ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुक्रबार राजधानीमा नेपाल पत्रकार महासङ्घको 27औं अधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले आम सञ्चारको परिचय पुस्तकको समेत विमोचन गरेका थिए। कार्यक्रममा सञ्चार सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्मा, पूर्व सञ्चार मन्त्रीहरू मिनेन्द्र रिजाल, पार्वत गुरुङ, नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडा, नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेल लगायतका थिए। सन्तराम बिडारी र उपेन्द्र खड्काले लेखेको आम सञ्चारको परिचय नामक सो कृति भुँडीपुरा प्रकाशनले प्रकाशित गरिदिएको थियो। यो पुस्तक त्रिभुवन विश्वविद्यालयको स्नातक तह बिए तेस्रो वर्षको ऐच्छिक इलेक्टिभ जेएमसी 4100 पत्रकारिता अन्तर्गतको पाठ्यक्रममा आधारित रहेको लेखक द्वयले बताएका छन्। पूर्णाङ्क 100को यो विषय सैद्धान्तिक 50 र प्रयोगात्मक 50% अङ्कभार भएको विषय हो। यो पुस्तक पत्रकारिताको आधारभूत ज्ञानका लागि उपयोगी भएको लेखक द्वयले बताएका छन्।
यो पुस्तकमा पत्रकारिता र आम सञ्चारका साधारण, प्रारम्भिक र आधारभूतका साथै सञ्चारका विशेष मुद्दाहरू, पत्रकार आचार संहिता र प्रेस काउन्सिलको भूमिका लगायतका बारेमा चर्चा गरिएको छ। पत्रकारितामा सक्रिय लेखक बिडारी त्रिवी अन्तर्गतका रत्नराज्यलक्ष्मी क्याम्पसमा पत्रकारिता तथा आम सञ्चार विषयको प्राध्यापक कार्यमा सक्रिय छन्। पत्रकारितामा सक्रिय बिडारी त्रिवी केन्द्रीय पत्रकारिता तथा आम सञ्चार विभागबाट एमफिल पीएचडी गरेका छन्। उनी नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य समेत हुन्। त्यसैगरी उकेरा.कममा कार्यरत लेखक खड्का विशेष गरी स्वास्थ्य क्षेत्रलाई कार्यक्षेत्र बनाई पत्रकारिता गर्छन् भने अर्डिक इन्टरनेसनल कलेजमा प्राध्यापन पनि गर्छन्। खड्काले काठमाडौँ विश्वविद्यालयको स्कुल अफ आर्ट्स अन्तर्गत भाषा तथा आम सञ्चार विभागमा सञ्चार सम्बन्धी विषयमा विद्यावारिधि गरेका हुन्। उनी नेपाल पत्रकार महासङ्घका सदस्य हुन्।
सम्मका कुराहरू पनि मैले सुने र अन्य प्रेससँग सम्बन्धित व्यक्तित्वहरूका कुरा पनि सुनेपछि अब राजनीतिक दलका नेताका कुरा त सुनिराखिएकै छ, फेरि पनि सुन्न पाइ नै राखिन्छ। त्यसकारण त्यसमा मैले अरू कार्यक्रमको व्यस्तताका कारणले नेताजीका कुराहरू अन्यत्र सुन्ने प्रतिबद्धता सहित म यो अधिवेशनको यो उद्घाटन सत्रमा उपस्थित भएको छु। सबभन्दा पहिला त नेपालको सबैभन्दा पुरानो नागरिक अगुवा र संस्थाका रूपमा स्थापित नेपाल पत्रकार महासङ्घको 27औं महाधिवेशनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु र यो अवसरमा महासङ्घका अध्यक्ष सहित तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक बधाई एवं शुभकामना पनि भन्न चाहन्छु। पत्रकारिताको माध्यमबाट समाज रूपान्तरणको अभियानमा लाग्दै गर्दा आफ्नो अमूल्य जीवन बलिदान गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु।